वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना सन्देश।
दौडिरहनुहोस्, येशूलाई हेरिरहनुहोस्। जय मसीह। आज बुधबार जुलाई १० तारिक असार २५ गते। आजको बाइबलीय खण्ड हिब्रूको पुस्तक १२ अध्यायको १ देखि २ पदबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, धैर्यसाथ दौडौँ, येशूलाई हेरौँ। ग्लेन कनिंघम अमेरिकाको कान्सास राज्यको कृषक परिवारमा जन्मिएका थिए र एउटा मात्रै कोठा भएको विद्यालयमा पढाइ गरेका थिए। उनी र उनका भाइलाई विद्यालयमा चिसो काट्न आगो निरन्तर बालिरहने जिम्मेवारी थियो। एक बिहान जब केटाहरूले विद्यालय सुरु हुनुअघि आगो दन्काउनका लागि बल्दो कोइलामा मट्टितेल खनाए, आगो ह्वात्तै दन्केर गयो। ग्लेन ढोकातिर दौडे अनि थाहा पाए कि उनको भाइ लडेको थियो र हलचल गरिरहेका थिएनन्। उनी सहायता गर्न फर्केर गए, जसको क्रममा उनी नराम्ररी जल्न पुगे। अन्त्यमा उनको भाइको मृत्यु भयो र ग्लेनलाई उनको खुट्टामा गहिरो जलनको कारण अस्पतालमा राखियो। यस दुःखद घटनाले दौडने उनको सपनामा अन्त्य गरिदिएको थियो जस्तो लाग्थ्यो, तथापि उनी फेरि हिँड्न दृढ थिए, जुन कुरा चिकित्सकहरूले भनेअनुसार सम्भव थिएन, तर उनी हिँड्न सक्ने भए। त्यसपछि उनी दौडन थाले। निराशा र हताशाको समय पार गर्दै उनी दौडिरहे र अझै छिटो दौडिरहे। उनले एक माइलको दौड पूरा गरे। अन्ततः उनले आफ्नो दूरी अन्तर्गतको अन्तर्राष्ट्रिय रेकर्डमा दृष्टि लगाए र त्यो रेकर्ड पनि तोडे। त्यसपछि उनले नयाँ विश्व रेकर्ड स्थापित गरे। कुन कुराले उनलाई दौडन प्रेरणा दियो त? उनले भनेअनुसार उनको भाइको बारेमा सोच्नाले। जब तपाईँ निराश महसुस गर्नुहुन्छ र हार मान्नुहुन्छ, येशूबारे सोच्नुहोस्। यसकारण यतिका साक्षीहरूको ठूलो बादलले हामीलाई घेरिरहेको हुनाले हर किसिमका बोझ र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रो सामुन्ने राखिदिएको दौड धैर्यसाथ दौडौँ। हाम्रो विश्वास सुरु गर्नुहुने र पूरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनुहुनेलाई विचार गर र तिमीहरू शिथिल नहौ अनि हरेस नखाऊ। आमेन। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमा सर्वाधिक पढिने दैनिक उपासना पुस्तिका। पढ्नुहोस्, सुन्नुहोस् र अरूलाई सुनाउनुहोस्। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Website www.mohnepal.org, facebook.com/messageofhopenepal, YouTube/messageofhopenepal। तपाईँको सानो सहयोगले हजारौं मानिसहरूलाई आजको वचनद्वारा आशिष पुर्याउन मद्दत गर्नेछ।